नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनहित अनलाइन.com। आज हामी कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका स्थित गोरुसिंगेमा रहेको अर्घाखाँची चोकमा रहेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, आज संयुक्त सुकुम्बासी अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले आफ्नो माग पुरा गर्न भन्दै संयुक्त चक्का जाम समेत गरेको छ, आन्दोलन गरेको छ। विशेष गरी जिल्लाभरका सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू सम्पूर्ण आएर आज यस ठाउँमा विशेष आन्दोलन गरिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ हजारौंको भिडमा सुकुम्बासी अव्यवस्थित बसोबासी उपस्थित हुनुभएको छ। सँगै प्रहरी पनि, सशस्त्र प्रहरी पनि तपाईँले देख्न सक्नुहुनेछ, ठुलो भिड रहेको छ। राजमार्गमा सशस्त्र प्रहरी पनि तैनात रूपमा खटिएको छ। त्यसैगरी यहाँको यातायात व्यवस्थालाई अवरुद्ध नपार्नको लागि पनि सुरक्षाकर्मीले पहल गरिरहेको छ। सँगै यता तपाईँले देख्न सक्नुहुनेछ अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरू पनि आफ्नो भिडलाई जतिसक्दो धेरै बढाउने रूपमा गइरहनु भएको छ। हामीले सुकुम्बासीसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ, कहाँदेखि आउनुभएको छ, के को लागि आउनुभएको छ, यो सबै हामीले देखाउनेछौँ। तपाईँ कहाँदेखि आउनुभयो?
हामी त यही गोर्सेबाट।
गोरसिंहबाट। तपाईँ पनि सुकुम्बासी अव्यवस्थित बसोबासीभित्र पर्नुहुन्छ?
हजुर।
त्यसै गरी तपाईँ कहाँबाट आउनुभयो?
हामी यही कपिलवस्तु बनगाईदेखिबाट।
बनगाईदेखि आउनुभएको छ।
हजुर।
अनि त्यसै गरी तपाईँ कहाँदेखि आउनुभयो?
मसुरै।
कहाँदेखि?
मसुरै।
अनि तपाईँ कहाँदेखि आउनुभयो?
हामी यही गोर्सिंगे।
गोरसिंहदेखि हुनुहुन्छ।
हजुर।
तपाईँको शुभ नाम?
मसबारी।
तपाईँ कहाँदेखि आउनुभयो आमा?
हामी चौबारदेखि।
तपाईँको नाम?
सानो।
सानो। तपाईँले देख्न सक्नुहुन्छ ठुलो मात्रामा भिड जम्मा भएको छ। यहाँ हजारौँ मात्रामा जनता निस्किनु भएको छ। व्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू आफ्नो मागलाई पुरा गर्नको लागि भन्दै सरकारलाई दबाब दिनको लागि उपस्थित भइसक्नु भएको छ। केही समय अगाडि बुद्धभूमि नगरपालिकामा 15 घर बस्ती अर्थात् अव्यवस्थित बसोबासमा बसिरहनुभएका 15 घर परिवारलाई यहाँको सामुदायिक वन र डिभिजन वन कार्यालय कपिलवस्तुले चरम लापरवाही रूपमा चरम दबाब दिएको भन्दै उहाँको घर पनि भत्काएको थियो। त्यसैको विरुद्धमा पनि आज यो ठुलो भिड तपाईँले देख्न सक्नुहुनेछ। आज धेरै मात्रामा तपाईँले यता पनि देख्न सक्नुहुनेछ, म उता पनि देखाउन अनुरोध गर्न चाहन्छु। ठुलो मात्रामा भिड देख्न सक्नुहुनेछ। यहाँ हुनुहुन्छ एकजना, तपाईँको नाम?
इस्माइल मिया।
अलि चिचार बोलिदिनु होला।
इस्माइल मिया।
कहाँदेखि आउनुभयो?
म कपिलवस्तु शिवराज 2बाट।
तपाईँ पनि यो सुकुम्बासी?
म पनि सुकुम्बासी हो।
अनि तपाईँ कति वर्षदेखि आफ्नो जग्गामा बस्नुभएको थियो?
हामी त 21 वर्ष भइसक्यो।
21 वर्ष भयो।
हजुर।
अहिले तपाईँलाई हटाउन खोज्दैछ?
हो, हटाउन खोज्दैछ।
तपाईँहरूको एक्चुअल माग चाहिँ के छ?
हामीले मागिरहेको छ भने हामीले त्यहाँ किन हटाउनु पर्यो भनेर हामी 21 वर्षदेखि बसेको मान्छे गर्ने भए पहिले गरेर हटाइदिनु पर्ने, अहिले किन हटाउन खोजेको हो?
तपाईँको शुभ नाम?
बस्नुहोस् बस्नुहोस्। मेरो बाबुराम बस्नेत।
तपाईँ पनि यही सुकुम्बासीको विरोधमा आउनु?
हजुर, म अव्यवस्थित तथा सुकुम्बासी सङ्गठनको बाणगङ्गा नगर सचिव।
कहाँदेखि आउनु? अनि तपाईँको खास माग चाहिँ के छ?
माग त हाम्रो के भने अब हाम्रा पिता पुर्खादेखि बसेर आएका जनताहरूको यसरी अब वन कार्यालयको उसमा प्रशासनको दबाबमा यसरी उठीभासी नगरोस् र हाम्रो ठिक छ नियम कानुन बनाएर अब लिनपर्ने रकमहरू लिएर हाम्रो अब घरधुरी करहरू पानी करहरू सबै दिएर बसिरहेका हाम्रा पिता पुर्खादेखि बसेका जग्गाहरूलाई यसरी धरपकड नगरियोस्, अविलम्ब सुकुम्बासीलाई सुकुम्बासी लाल पूर्जा दिलाइयोस्, अव्यवस्थित अव्यवस्थित गरी बास बनाइयोस् भन्ने मेरो चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ बच्चा हुनुहुन्छ, त्यसै गरी वृद्ध हुनुहुन्छ, महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, बालबच्चा, गर्भवती सबै उपस्थित भइसक्नु भएको छ। यहाँले आफ्नो बाँस गाँस कपासको लागि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ ठुलो भिड देख्न सक्नुहुन्छ। यता लामो भिड रहेको छ। यति बेला ट्राफिक पनि निकै अस्तव्यस्त परिरहेको छ। अर्घाखाँचीदेखि कपिलवस्तु आउने यातायात सेवा पनि अवरुद्ध भएको छ। त्यसैगरी पूर्व पश्चिम राजमार्गमा पनि केही छिन ट्राफिक व्यवस्था निकै अस्तव्यस्त परेको हामी पाउन सक्छौँ। त्यसैगरी यता म उपस्थितितिर जान चाहन्छु। तपाईँको नाम?
एक बहादुर गाम।
कहाँदेखि आउनुभएको?
म पटना धरमपुरदेखि।
अनि तपाईँको माग के छ?
हाम्रो अब यो उसको सुकुम्बासीको लाल पूर्जा चाहियो। लगभग 35-40 वर्षदेखि जोतभोग गर्दै आएको।
कति तपाईँको जग्गा चाहिँ कति छ?
मेरो त्यही 5 कट्ठा जति छ होला।
तपाईँले देख्न सक्नुहुन्छ 5 कट्ठा जग्गा छ। उहाँले 35-40 वर्षदेखि नै आफूले त्यही खेतमा त्यही जग्गामै बसिरहनु भएको छ। सँगै।
स्थानीय सरकारले पनि त्यहाँ राखेको थियो, पानी लगायत बिजुली पनि दिइरहेको थियो, तर सामुदायिक वन डिभिजन वन कार्यालय लगायतले त्यहाँ उहाँहरूलाई उठिवास गराएको छ। उहाँहरूको आरोप त्यस्तो रहेको छ। म अझै स्थानीय तर्फ जान चाहन्छु। तपाईँको नाम?
मेरो नाम शम्भु चौधरी, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10 दानापुरबाट।
कहाँदेखि आउनुभयो? तपाईँको जग्गा कति थियो?
मेरो जग्गा त अब सुकुम्बासी लगभग उही 10 कट्ठा जति होला।
10 कट्ठा जति थियो। कति वर्षदेखि तपाईँ आफ्नो जग्गामा बस्दै आउनुभएको थियो?
यो जग्गा त 30-35 वर्ष भइसक्यो।
30-35 वर्षदेखि आउनुभएको थियो। विगतको समयमा पनि यो वनले लगायतले तपाईँलाई धरपकड गरेको थियो कि थिएन?
विगतका दिनमा त सुरु सुरुमा खनजोत गर्दाखेरि खासै गरेन, तर अहिले लगातार 3 वर्ष हुन थाल्यो। यसरी मतलब विगतका दिनदेखि जनताले खनजोत गर्दै आएको, उपभोग गर्दै आएको जग्गा र त्यसमा घर बनाएर बसेको जग्गा यस्तो बर्खाको बेला यो वनले आएर घर भत्काइदिने 81, अनि हामीले रोपेको बिउहरू ट्र्याक्टर लगाएर जोतेर त्यसमा बिरुवा रोपिदिने, धरपकड गर्ने। अनि विगत वर्ष त बाणगङ्गा विगत नै झन् अहिले तेस्रो वर्ष भयो, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 मा त झन् वनले के गर्यो भने एकदम लगभग 1.5 मिटरको चौडा र मान्छे डुब्ने गरी त्यो गहिरो खनिदिएर बारिसको समयमा बच्चा त्यसमा लोटेर मर्यो, बच्चा लोटेर मर्यो र
वनले खनिदिएको खाडलमा परेर बच्चा मर्यो।
बच्चा मर्यो। र हामीले वनलाई उ गरेर हामीले के अरे सर्वोच्च अदालतमा मुद्दा पनि हाल्यौँ। जुन यो मायादेवी साझेदारी वनको अगुवाईमा र जिल्ला वन कार्यालयको अगुवाईमा जुन बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 बडवामा जुन किसिमको खाडल खन्यो, त्यो खाडलमा डुबेर बच्चा मर्यो। त्यसमा हामी सर्वोच्च अदालतमा पनि मुद्दा हाल्यौँ र हाम्रो भनाइ के थियो भने जुन घरको बच्चा मर्यो त्यो घर परिवारले क्षतिपूर्ति पाउन पर्यो र जिल्ला वन कार्यालयका अधिकृत विजयराज सुवेदी र सब डिभिजन वन कार्यालय सोनपुरका पहलवान शेरमुजा मगर अधिकृत र मायादेवी साझेदारी वनका अजिज अब्दुल खानजीको नियमअनुसार सजाय हुन पर्यो भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ र अझैसम्म कुनै प्रकारको सुनवाई फैसला भएन।
हजुर, उहाँले भन्दै हुनुहुन्छ एउटा बच्चा पनि मर्यो, वन जङ्गलले खनेको खाल्डोमा परेर बच्चा मर्यो, त्यसको लागि हामीले सर्वोच्च अदालतमा पनि गइसकेका छौँ, तर अझै सुनवाई भएको छैन भन्नुभएको छ। हामी केही यहाँको अगुवासँग कुराकानी गर्नेछौँ। यति बेला यहाँ हुनुहुन्छ सङ्घर्ष समिति संयोजक हुनुहुन्छ। हजुरको नाम?
कृष्ण घिमिरे।
तपाईँ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। तपाईँको एक्चुअल माग चाहिँ के छन् बुँदागत रूपमा भनिदिनु होला।
बुँदागत रूपमा जहाँ चाहिँ घटना घटेको छ, जहाँ क्षति चाहिँ भएको छ, जहाँ घर भत्काइएका छन् तिनी घर जसका तस हुनुपर्छ। जसले जनताले चाहिँ खेती लगाएका छन् तिनी खेतीमा बिरुवाहरू चाहिँ उहालिदिनुपर्छ। घाँस पास कपासको व्यवस्था नगरिकन अनि त्यस्तो अनि बिरुवा लगाएर चाहिँ घर फोर्दा हुन्छ? समस्याको निकास कहाँदेखि निस्किन्छ भन्ने कुरो त राज्यले निकाय गर्ने कुरो विषय हो। जनताले निकास दिने भन्ने विषय के हो? यो प्रत्यक्ष रूपमा यहाँको चाहिँ सेक्टर वन, डिभिजन वन कार्यालय अनि यहाँको समुदाय वन, त्यो समुदाय वनले त्यसको क्षतिपूर्ति सहित तिनी 12 घरलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। पहिलो शर्त हाम्रो यो शर्त हो।
जस्तै 12 घर भन्नुभयो, त्यसमा चाहिँ कति क्षति भएको थियो? केही समय अगाडि यहाँको सामुदायिक वनले त्यहाँ घरहरू भत्काउँदा कति क्षति भएको थियो?
त्यहाँको चाहिँ 6वटा कोठासितको पक्की घर, अनि त्यहाँका चाहिँ 11वटा चाहिँ कच्ची घर, त्यहाँका गाई भैँसीका गोठहरू चाहिँ सबै ध्वस्त भएका छन्। त्यहाँका चामलका बोरा पनि निकालेर फालिएको छ बाहिर। हो, त्यसको क्षतिपूर्ति सहित व्यवस्था स्थापना गर्नुपर्दछ।
हस्, धन्यवाद। उहाँले भन्दै हुनुहुन्छ वन जङ्गल र डिभिजन वन कार्यालयको सक्रियतामा स्थानीयको धानका बोरा समेत फालिएको छ, चामलका बोरा समेत फालिएको छ, पानीका धारा समेत काटिएको छ। यो सबै वन जङ्गल र डिभिजन वन कार्यालयको सक्रियतामा भएको छ भन्दै उहाँले आरोपहरू लगाइरहनु भएको छ। हामीले विशेष कुराकानी अझै पनि गर्नेछौँ। यहाँ लामो भिड देख्न सक्नुहुन्छ। भिडलाई नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीलाई पनि निकै हम्मे हम्मे परिरहेको छ।
हामी केही समयपछि पुनः आउनेछौँ, तपाईँ हेर्दै गर्नुहोला जनहित अनलाइन। क्यामेरामा विष्णु खरेलसँगै म चेतन विष्ट बिदा हुन्छु। नमस्कार।